सुरु गरौँ आजका प्रमुख समाचारबाट। हँसिया प्रहार गरी आमाको हत्या गरेको आरोपमा छोरा पक्राउ। घाँस हाल्न जाँदा भैँसीले हानेर एकजनाको मृत्यु। मलेसियामा हत्या भएकी आफ्नै छोरीको शव नेपाल ल्याउन 70 वर्षीय आमाको हार गुहार। शव झिकाउन सबै कागजी प्रक्रिया पूरा गरेर मलेसिया पठाइए पनि कुनै सुनवाई नभएको गुनासो। कक्षा कोठामा हो हल्ला गरेको भन्दै पन्यु तताएर विद्यार्थीको गालामा डामेको आरोपमा एक शिक्षिका पक्राउ। 5 दिनको म्याद थप गरेर अनुसन्धान अघि बढाइयो। पोखरा महानगरले 129 जनाको स्थायी नियुक्ति खारेज गरिदिएपछि अदालत गएका 19 जना कर्मचारीको स्थायी नियुक्ति अदालतबाट सदर। गुल्मीमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एकै दिन 5वटा कार्यक्रम उद्घाटन गर्दै भने सरकार उल्टो बाटोमा हिँडिरहेको छ। अध्यादेश अस्वीकार गर्ने लोकतान्त्रिक समाजवादी पार्टीको निर्णयप्रति काङ्ग्रेस एमाले असन्तुष्ट। पार्टीको यो निर्णयसँगै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीको मन्त्री पद धरापमा। नेपाल समाजवादी पार्टी नयाँ शक्तिको अध्यक्षमा बाबुराम भट्टराई निर्वाचित। जापानले हेल्थ केयरमा 20,000 नेपालीलाई जापान लैजाने, को को जान पाउँछन् र के कस्तो योग्यता आवश्यक पर्छ, यसबारे सबै जानकारी। लोकतान्त्रिक समाजवादी पार्टी नेपालले भूमि सम्बन्धी अध्यादेश नसच्याइए सरकारबाट बाहिरिने दियो चेतावनी। जनयुद्धलाई मेटाउने प्रयास गर्नेहरू खरानी हुने भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दिए चेतावनी। सरकारले सामाजिक सञ्जाल विधेयक फिर्ता नलिए आन्दोलन गर्ने पत्रकार महासंघको चेतावनी। प्रधानमन्त्री केपी शर्मा ओली सरकारको औचित्य सकिएको आम जनता पार्टीका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहको टिप्पणी। नयाँ शक्ति पार्टीका अध्यक्ष बाबुराम भट्टराईको प्रस्ताव फागुन 1लाई जनक्रान्ति दिवसका रूपमा मनाऊ भन्दै यस्तो दिवस राज्य सबै दल र जनताको तर्फबाट मनाउनु पर्ने गरी माग। कक्षा 12 को वार्षिक परीक्षा आगामी 2082 वैशाख 11 गतेदेखि हुने गरी राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक गर्यो तालिका। अमेरिकाले टिभी कार्यक्रम बन्द गर्ने संसदमा पेश भयो डिबी बन्द गर्ने सम्बन्धी ऐन, यसबारे विशेष जानकारी। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी 2 दिने भ्रमणका लागि अमेरिकामा आज अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई भेट्ने। वैदेशिक रोजगारीका लागि अमेरिका पठाइदिन्छु भनी 21 लाख ठगी गरेको आरोपमा 2 जना पक्राउ। लोकतान्त्रिक समाजवादी पार्टी सरकारबाट बाहिरिने अध्यक्ष महन्त ठाकुरले भने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रहेका शरद सिंह भण्डारीलाई राजीनामाका लागि तयार रहनुहोस्। नेपाली बजारमा एकै दिन 2300 रुपियाँ बढ्यो सुनको भाउ, कतिमा हुँदैछ किनबेच, यसबारे सबै जानकारी। शेयर बजार परिसूचक नेप्सेसँगै कारोबार रकम पनि घट्यो। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा प्याराफिट निर्माण र फ्लड्स लाइट जडानका लागि आह्वान गरेको बोलपत्र 85 करोडमा बन्ने गरी स्वीकृति। र दशरथ रङ्गशालामा हुने अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिताका लागि नेपाली टोलीको घोषणा। दर्शकहरू नमस्कार, तपाईँ सामु आज पनि विशेष खबरका साथमा उपस्थित भइसकेका छौँ। हाम्रो यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन पनि दबाउनुहोला। साथै हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नुको लागि हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गर्न पनि नबिर्सनुहोला भन्दै आउनुहोस् सुरु गरौँ आजको समाचार विस्तारमा। रूपन्देहीको कञ्चन गाउँपालिकामा 20 वर्षीय युवकले आफ्नै आमाको हत्या गरेका छन्। प्रहरीका अनुसार कञ्चन गाउँपालिका वार्ड नम्बर 1 सुन्दर टोलका 20 वर्षीय सरोज परियारले आफ्नै 45 वर्षीय आमा पार्वती परियारको हत्या गरेका हुन्। इलाका प्रहरी कार्यालय सालजडीले परियारले हँसिया प्रहार गरी आमाको हत्या गरेको जानकारी दिएको छ। सरोजले बुधबार राति करिब 1 बजे पार्वतीको आँखा र हातमा हँसिया प्रहार गरी हत्या गरेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार घरमा मृतक पार्वती र सरोज मात्रै बस्दै आएका थिए। सरोज पार्वतीका कान्छा छोरा हुन् भने जेठो छोरा रोजगारीको लागि भारतमा रहेका छन्। स्थित सिन्धुलीमा भैँसीले हानेर एकजनाको मृत्यु भएको छ। सुनकोशी गाउँपालिका 3 नौबिसेमा भैँसीले हान्दा 75 वर्षीय गोपाल घरतीको मृत्यु भएको हो। घाँस हाल्न गएका उनलाई भैँसीले हानेपछि घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी प्रमुख गोविन्द राज काफ्रेले जानकारी दिए। यस्तै नवलपरासी बर्दघाट सुस्ता पूर्वको कावासोती नगरपालिका 4 की 70 वर्षीय धनमाया सार्कीको आँखा विगत 10 महिनादेखि ओबानो भएको छैन। रोजगारीका लागि मलेसिया गएकी छोरीको हत्या भएको खबर सुनेदेखि धनमायाको आँखाबाट आँसु रोकिएको छैन। गत वैशाख 26 गते मातातीर्थ औँसीको दिन आमाको मुख हेर्ने भन्दै मलेसियाबाट छोरी तिलमाया सार्कीले गरेको फोन नै अन्तिम फोन भयो। त्यसको एक हप्तापछि अर्को फोन आयो र थाहा भयो 25 वर्षीय छोरी तिलमायाको हत्या भयो भनेर। त्यसयता उनी बेचैन छिन्। श्रीमानसँग सम्बन्ध विच्छेदपछि 6 वर्षीय छोरी आमाको जिम्मा लगाएर मलेसिया उडेकी तिलमायाको हत्या भएको 10 महिना बितिसकेको छ। तर हालसम्म न शव आएको छ न त राहत रकम नै। लामो समयसम्म अनेक प्रयास गर्दा पनि शव नेपाल ल्याउन नसक्दा वृद्ध आमा र नाबालिग छोरीमा बेचैनी थपिएको छ। छोरीको शव ल्याउन आमा धनमाया 10 महिनादेखि वडा कार्यालय र नगरपालिका धाइरहेकी छिन्। शव झिकाउन सबै कागजी प्रक्रिया पुरा गरेर मलेसिया पठाइए पनि कुनै सुनवाई नभएको उनको गुनासो छ।
यस्तै यता कक्षा कोठामा होहल्ला गरेको भन्दै पन्यु तताएर विद्यार्थीको गालामा डामेको आरोपमा तनहुँ प्रहरीले एक शिक्षिकालाई पक्राउ गरेको छ। विद्यार्थीको गालामा पन्यु तताएर डामेको आरोपमा भीमात नगरपालिकाको भीमात बजारमा रहेको प्रभात एकाडेमीकी शिक्षिका 34 वर्षीय सुषमा श्रेष्ठलाई प्रहरीले पक्राउ गरेको हो। कक्षामा होहल्ला गरेको भन्दै उनले बुधबार कक्षा 4 मा पढ्ने 4 जना विद्यार्थीलाई पन्यु तताएर गालामा डामेको पाइएको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी निरीक्षक राजु अधिकारीले जानकारी दिए। पक्राउ परेकी शिक्षिकाले भने आफूलाई विद्यार्थीले काली भनेको आक्रोशमा पन्युले डामेको बताएकी छिन्। कक्षा 7 सम्म पढाइ हुने उक्त स्कुलमा सञ्चालक कृष्ण श्रेष्ठ हुन्। पक्राउ परेकी सुषमा उनकी छोरी भएको प्रहरीले जनाएको छ। सुषमाले स्कुलमा विद्यार्थी पढाउनेदेखि अकाउन्टेन्टको काम समेत हेर्दै आएकी थिइन्। पक्राउ परेकी शिक्षिकाले आवेशमा आएर आफूले गल्ती गरेको स्वीकारेकी छिन्। यो घटनाको विद्यार्थी, अभिभावक र स्थानीयले विरोध गरेका छन्। यस्तै यता पोखरा महानगरले 2064 सालभन्दा अगाडिदेखि सेवा गरिरहेका 129 जनाको स्थायी नियुक्ति खारेज गरिदिएपछि अदालत गएका 19 जना कर्मचारीको नियुक्ति उच्च अदालत पोखराले सदर गरेको छ। आयोगको कार्तिक 13 गते बसेको लोकसेवा आयोगको पदाधिकारी बैठकले पोखरा महानगरपालिकाको पदपूर्ति समितिले 2078 फागुन 18 गते स्थायी नियुक्त गर्ने निर्णय खारेज गरिदिएको थियो। लोकसेवाले नियुक्त खारेज गरिदिएपछि 19 जना कर्मचारी उच्च अदालत पोखरा गएका थिए। गत मङ्सिर 4 गते उच्च अदालतका न्यायाधीश सुदर्शन राज पाण्डे र मेरिना श्रेष्ठको संयुक्त इजलासले लोकसेवाको निर्णय कार्यान्वयन नगरी यथावत राख्न अन्तरिम आदेश गरेको थियो। न्यायाधीश सुदर्शन राज पाण्डे र उमेश कोइरालाको इजलासले मङ्गलबार 19 जनाको नियुक्ति सदर गर्दै रिट किनारा लगाएको हो। यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एकै दिन गुल्मी जिल्लाका 4 योजनाको उद्घाटन गरेका छन्। प्रचण्डले मालिका गाउँपालिकाको नवनिर्मित प्रशासकीय भवन, मालिका पिस पार्क, हेलिप्याड र तेस्रो मालिका रनिङ सिल प्रतियोगिताको उद्घाटन गरेका छन्। त्यस्तै धुरकोट गाउँपालिकाको शहीद स्मृति पार्कको पनि प्रचण्डले उद्घाटन गरेका हुन्। उनले कार्यक्रमलाई सम्बोधन गर्दै संविधान निर्माणमा आफ्नो प्रभावकारी भूमिका रहेको स्मरण गर्दै गाउँ गाउँमा सिंहदरबारको अवस्था प्राप्त गर्न सकेको बताए। साथै उनले सरकार उल्टो बाटोमा हिँडेको पनि टिप्पणी गरेका थिए। सरकारले प्रदेश र स्थानीय तहलाई दिँदै आएको समानीकरणको बजेट कटौती गर्न लागेको बताउँदै झन बढाउनु पर्नेमा घटाउन लागेको सरकार उल्टो बाटोमा हिँडेको भनी टिप्पणी गरेका थिए। अहिले संविधान कार्यान्वयनको चरणमा रहेकोले प्रदेश र स्थानीय तहलाई अझ प्रभावकारी बनाएर अगाडि बढाउनु पर्ने अवस्था आएको बताएका थिए। साथै आफ्ना पछिल्ला जिल्ला भ्रमणमा काङ्ग्रेसको राम्रो उपस्थिति र सहयोग देखिएकोले पुरानो गठबन्धन अझै कायम रहेको महसुस भइरहेको समेत प्रचण्डले बताएका थिए। यस्तै यता सरकारले ल्याएको भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 अस्वीकार गर्ने लोकतान्त्रिक समाजवादी पार्टी नेपालको निर्णयमा प्रमुख सत्तारूढ दलहरू नेकपा एमाले र नेपाली काङ्ग्रेसले असन्तुष्टि जनाएका छन्। उनीहरूले प्रष्टै रूपमा अध्यादेश नमान्ने हो भने लोसपा प्रतिपक्षमा बस्नु बताएका छन्। लोसपाका अध्यक्ष महन्त ठाकुरले बुधबार विज्ञप्ति जारी गर्दै भूमि सम्बन्धी अध्यादेश जनताको हित विपरीत भएको भन्दै अस्वीकार गर्ने निर्णय भएको उल्लेख गरेका थिए। लोसपाको यो निर्णयपछि नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरे र एमालेका नेता तथा पूर्व कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले असन्तुष्टि जनाएका छन्। सरकारले ल्याएका अध्यादेशमध्ये भूमि सम्बन्धी अध्यादेशमा सत्तामा रहेको लोसपा र सरकारलाई समर्थन गरेको जनता समाजवादी पार्टी नेपालले असन्तुष्टि जनाउँदै स्वीकार गर्न नसकिने निर्णय गरेका छन्। लोसपाबाट श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीमा शरद सिंह भण्डारी वर्तमान सरकारमा सहभागी छन्। पार्टीको यो निर्णयसँगै भण्डारीको मन्त्री पद पनि धरापमा परेको छ। यस्तै यता नेपाल समाजवादी पार्टी नयाँ शक्तिको अध्यक्षमा डाक्टर बाबुराम भट्टराई निर्वाचित भएका छन्। अध्यक्षका प्रत्याशी नेत्र चापागाईलाई फराकिलो मतान्तरले पराजित गर्दै डाक्टर भट्टराई निर्वाचित भएका हुन्। गत माघ 27 गतेबाट नेपाल समाजवादी पार्टी नयाँ शक्तिको महाधिवेशन सुरु भएको थियो। महिला उपाध्यक्ष, दलित उपाध्यक्ष र कोषाध्यक्ष सहित 20 जना केन्द्रीय सदस्य निर्विरोध निर्वाचित भएका थिए भने 70 पदका लागि निर्वाचन भएको थियो। कुल 883 मत खसेकोमा भट्टराईले 802 मत पाएका छन् भने उनका प्रतिस्पर्धी चापागाईले जम्मा 71 मत पाए। महिला उपाध्यक्षमा डाक्टर भट्टराईकी छोरी मानुश्री येमी भट्टराई, दलित उपाध्यक्षमा दुर्गा सोब र कोषाध्यक्षमा हरि रिजाल निर्वाचित भएका छन्। यस्तै जापानले हेल्थ केयरमा 20,000 नेपालीलाई लैजाने भएको छ। नेपाल र जापानका कम्पनीहरूले संयुक्त रूपमा काठमाडौँमा एक कार्यक्रम आयोजना गरी नेपाल जापान सेवा आदान प्रदान कार्यक्रम अन्तर्गत 20,000 केयर गिभरलाई लैजाने घोषणा गरेको हो। 18 वर्षदेखि 45 वर्षसम्मका व्यक्ति जापानको यस्तो रोजगारीमा जान योग्य हुनेछन्। जापानको केयर गिभिङ क्षेत्रमा जान चाहने नेपालीका लागि नर्सिङ विषयको अध्ययन अनिवार्य गरिएको छैन। जापानी भाषाको आधारभूत ज्ञान N4 लेभलको भाषा परीक्षा उत्तीर्ण गरी तोकिएको सिप परीक्षामा पास गरेका नेपालीहरू जापान केयर गिभिङ क्षेत्रमा जान पाउनेछन्। भाषा परीक्षा र सिप परीक्षणमा उत्तीर्ण भएकाहरूलाई अन्तर्वार्ता मार्फत जापानी कम्पनीले छनौट गर्ने पीएसएलका कार्यकारी निर्देशक चिजो मासुदाले बताए। यसरी छानिएकाहरूलाई नेपालमा नै केयर गिभरका लागि आवश्यक सूचना प्रविधि र एआई लगायतका तालिम प्रदान गरिनेछ। यसरी जापान जानेहरूले 3 देखि 5 वर्षसम्म रोजगारीको अवसर पाउनेछन्। यस्तै लोकतान्त्रिक समाजवादी पार्टी नेपालले भूमि सम्बन्धी अध्यादेश नसच्याई सरकारबाट बाहिरिने चेतावनी दिएको छ। सो पार्टीका अध्यक्ष महन्त ठाकुरले अध्यादेश सच्याइनुपर्ने पार्टीको निर्णय रहेको बताए। बिहिबार सर्लाहीमा लोसपा नेपालको जिल्ला कार्य समितिले आयोजना गरेको अगुवा कार्यकर्ता भेटघाट कार्यक्रममा बोल्दै ठाकुरले सङ्घीय सरकारले ल्याएको भूमि सम्बन्धी अध्यादेश मधेस विरोधी रहेको बताए। उनले यो अध्यादेश कुनै पनि हालतमा स्वीकार्य नहुने भन्दै अध्यादेश नसचिए पार्टी सरकारबाट बाहिरिने बताए। उनले मधेसका हक अधिकार र पहिचानको रक्षा गर्न पार्टी प्रतिबद्ध रहेको उल्लेख गर्दै आन्दोलनका कार्यक्रमहरू अघि बढाइने चेतावनी पनि दिए। सो पार्टीका प्रवक्ता मनिष मिश्रले पनि पार्टी अध्यक्षले सरकारबाट बाहिरिने कुरा गरेको बताएका थिए। स्थित नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनयुद्धलाई मेटाउने प्रयास गर्नेहरू खरानी हुने चेतावनी दिएका छन्। बिहिबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित 30औं जनयुद्ध दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले हजारौं शहीदहरूको बलिदान र बेपत्ताहरूको त्यागले सिन्जिएको जनयुद्ध रहिरहने बताएका हुन्। कसैले मेटाएर यो मेटिने छैन, जसले मेटाउने दुस्साहस गर्छ उही खरानी हुनेछ भन्ने मेरो विश्वास छ, उनले भने। उनले जनयुद्ध दिवस जनतामा सबै उत्पीडित समुदायको निमित्त राष्ट्रिय दिवस भएको बताए। जनयुद्ध दिवसलाई राष्ट्रिय दिवसकै रूपमा अगाडि लैजानुपर्ने उनको भनाइरहेको छ। यस्तै सरकारले सामाजिक सञ्जालका नाममा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथि अंकुश लगाउने गरी विधेयक ल्याएको भन्दै नेपाल पत्रकार महासंघले विरोध गरेको छ। राष्ट्रिय सभामा दर्ता भएको सामाजिक सञ्जाल सञ्चालन प्रयोग र नियमन सम्बन्धी विधेयक तत्काल फिर्ता लिन र महासंघ सहित सरकारवालासँग छलफल गरेर पुनः लेखन गर्न माग गरेको छ। सोमबार र मङ्गलबार काभ्रेको धुलीखेलमा बसेको महासंघको पहिलो कार्यमूलक बैठकले सरकारले यही अवस्थामा उक्त विधेयक अघि बढाई आन्दोलनमा उत्रिन बाध्य हुने चेतावनी दिएको हो। महासंघले राष्ट्रिय सभाबाट पारित भएको मिडिया काउन्सिल विधेयक समेत आफ्ना सुझावहरू नसमेटेको भन्दै संशोधन गरेर मात्रै पारित गर्न आग्रह गरेको छ। यस्तै आम जनता पार्टीका अध्यक्ष एवं पूर्वमन्त्री प्रभु शाहले अध्यादेशको अस्त्रले प्रधानमन्त्री केपी शर्मा ओलीलाई नै निर्वस्त्र बनाइदिएको टिप्पणी गरेका छन्। रौतहटमा यमुनामाई गाउँपालिकाको विशेष भेलालाई सम्बोधन गर्दै आजपा अध्यक्ष शाहले झन्डै 2/3 बहुमतको गफ दिने प्रधानमन्त्री ओली नेतृत्वको सरकारले ल्याएको अध्यादेश पारित गर्नका लागि सामान्य बहुमत समेत नभएको बताए। उनले ओली सरकारको औचित्य सकिसकेको समेत बताए। आफैले ल्याएको अध्यादेश पारित गराउन नसक्ने प्रधानमन्त्रीले कुन नैतिकताका आधारमा कुर्सीमा बसिरहने हो भन्ने प्रश्न गर्दै उनले अलिकति पनि देश र जनताको माया भए तुरुन्त कुर्सी छोड्न सल्लाह दिए। शाहले अहिलेको नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन नभई ओली र शेरबहादुर देउवाको स्वार्थको गठबन्धन भएको टिप्पणी समेत गरे। उनले मुलुक र जनताको हितका लागि ओली र देउवाको गठबन्धन देशलाई तत्काल मुक्त गर्नुपर्ने बताएका छन्। यस्तै नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष बाबुराम भट्टराईले फागुन 1 गतिलाई वर्षेनी जनक्रान्ति दिवसका रूपमा मनाउन प्रस्ताव गरेका छन्। यस्तो दिवस राज्य सबै दल र जनताको तर्फबाट मनाउनु पर्ने भट्टराईको भनाइ छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएका बेला जनयुद्ध दिवसमा सरकारले बिदा दिने निर्णय गरेको थियो। उक्त विषयलाई लिएर आलोचना समेत भएको थियो। पछि सर्वोच्च अदालतले जनयुद्ध दिवसमा बिदा नदिन आदेश दिएको थियो। भट्टराईले फागुन 1 गते नेपालको युगान्तकारी जनविद्रोह जनयुद्ध सुरु भएको दिन भन्ने उल्लेख गरेका छन्। संघीय लोकतान्त्रिक गणतन्त्रको वास्तविक जग खन्न उक्त दिनले सुरुवात गरेको भट्टराईको भनाइरहेको छ। यस्तै कक्षा 12 को वार्षिक परीक्षा आगामी 2082 वैशाख 11 गतेदेखि हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्डले आगामी वैशाख 11 गतेदेखि परीक्षा गर्ने गरी तालिका सार्वजनिक गरेको हो। वैशाख 11 गतेदेखि सुरु हुने परीक्षा 24 गते सकिने बोर्डले जनाएको छ। परीक्षा बिहान 8 बजेदेखि 11 बजेसम्म हुनेछ। साधारण र परम्परागत धारतर्फका नियमित तथा आंशिक विषयका विद्यार्थीका लागि तालिका सार्वजनिक गरिएको हो। परीक्षामा मोबाइल फोन, स्मार्ट घडी लगायत अन्य इलेक्ट्रोनिक्स डिभाइस लैजान निषेध गरिएको बोर्डले जनाएको छ। यस्तै अमेरिकाको संसदमा डिभी अन्त्य गर्ने सम्बन्धी ऐन प्रस्तुत भएको छ। रिपब्लिकन प्रतिनिधि माइक कोलिन्सले अमेरिकाको सुरक्षा र निष्पक्षता सुधार्ने ऐन 2025 संसदमा प्रस्तुत गर्नुभएको हो र यसको उद्देश्य भिजा लटरी अन्त्य गर्नु रहेको अमेरिकी सञ्चार माध्यम फक्स न्युजले जनाएको छ। रिपब्लिकन सांसदहरूले डिभी लटरी कार्यक्रम अन्त्य गर्ने तयारी सहित ऐन प्रस्तुत गरेका हुन्। सांसदहरूले कम्प्युटर कोडका आधारमा भिजा वितरण गर्दा राष्ट्रिय सुरक्षालाई कमजोर पारिरहेको तर्क गरेका छन्। अमेरिकी विदेश विभागले सञ्चालन गरिरहेको डिभी प्रोग्रामले वार्षिक झन्डै 55,000 जना आप्रवासीलाई ग्रीन कार्ड दिन्छ। आप्रवासी छनौट गर्दा योग्यतामा आधारित हुनुपर्नेमा कोडमा आधारित हुँदा राष्ट्रिय सुरक्षा चिन्ता बन्ने सांसदहरूको भनाइ छ। भिजा लटरी समाप्त गर्ने विधेयकले अमेरिकाको बिग्रिएको अध्यागमन प्रणालीलाई सुधार गर्ने संसदमा पेश भएको ऐनमा उल्लेख छ। अमेरिकामा यसअघि पनि डिभी भिजा कार्यक्रमलाई लिएर आलोचना हुने गरेको छ। संसदमा रिपब्लिकनको बहुमत रहेको र पार्टीबाट राष्ट्रपति बनेका डोनाल्ड ट्रम्पले पनि आप्रवासी नीतिमा कडाई गरिरहनु भएकोले ऐन पारित भएर डिभी कार्यक्रम रोकिने सम्भावना रहेको फक्स न्युजले उल्लेख गरेको छ। यस्तै त भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी अमेरिकाको वासिङटन डिसी पुग्नु भएको छ। उहाँलाई अमेरिकी राष्ट्रपति अतिथि भवनमा राखिएको बीबीसीले जनाएको छ। मोदीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई आज भेट्ने कार्यक्रम छ। भेटघाटपछि द्विपक्षीय वार्ता, पत्रकार सम्मेलन र रात्रि भोजको कार्यक्रम रहेको खबरमा उल्लेख छ। मङ्गलबार पेरिसमा भएको एआई समिट 2025मा सहभागी हुन फ्रान्स जानुभएका मोदी त्यहाँको भ्रमण सकेर अमेरिकाको दुई दिने भ्रमणमा निस्किनु भएको हो। भ्रमणका क्रममा राष्ट्रपति ट्रम्प र भारतीय प्रधानमन्त्री मोदी बीच भारतले अमेरिकी निर्मित सुरक्षा उपकरणको खरिद बढाउने र निष्पक्ष द्विपक्षीय व्यापारिक सम्बन्धतर्फ अघि बढ्ने बारे छलफल हुने खबरमा उल्लेख रहेको छ। यसैगरी वैदेशिक रोजगारीका लागि अमेरिका पठाइदिन्छु भनी ठगी गरेको आरोपमा दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सिराहाको सिराहा नगरपालिका 8 घर भई हाल काठमाडौँको 3 गुने बस्ने 33 वर्षका रमेश कुमार ठाकुर र धनुषाको विदेह नगरपालिका 5 घर भई हाल ललितपुर जिल्ला महालक्ष्मी नगरपालिका 5 बस्ने वर्ष 29 को विशाल ठाकुर रहेको जनाइएको छ। उनीहरूले दुईजना युवालाई अमेरिका पठाइदिने भन्दै 21 लाख रुपियाँ लिएर सम्पर्कविहीन भएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। उनीहरूमाथि अनुसन्धान तथा कारबाहीका लागि वैदेशिक रोजगार विभाग ताहाचल पठाइएको प्रहरीले जनाएको छ। त्यस्तै त लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालका अध्यक्ष महन्त ठाकुरले पार्टीका तर्फबाट सरकारमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रहेका शरद सिंह भण्डारीलाई राजीनामाका लागि तयार रहन निर्देशन दिएका छन्। अध्यादेशलाई लिएर सरकार नैतिक सङ्कटमा परेको भन्दै ठाकुरले मन्त्री भण्डारीलाई राजीनामाका लागि तयार रहन निर्देशन दिएका हुन्। सत्ता साझेदार दल लोसपाले सरकारले ल्याएका 6 मध्ये भूमि सम्बन्धी अध्यादेशलाई अस्वीकार गर्ने निर्णय गरेको छ। भूमि सम्बन्धी अध्यादेश पास हुने सम्भावना न्यून रहेकाले सरकारमाथि नैतिक सङ्कट आइपरेको अध्यक्ष ठाकुरको भनाइ छ। उनले मन्त्री भण्डारीलाई गर्नुपर्ने काम 1-2 दिनमा गर्न भनेका छन्। बिहिबार सर्लाहीमा आयोजित कार्यकर्ता भेटघाट कार्यक्रममा अध्यक्ष ठाकुरले अध्यादेशका कारण सरकारमाथि नैतिक सङ्कट आएको बताए। सरकारमाथि मात्रै नभएर आफ्नो पार्टी पनि नैतिक सङ्कटमा परेको उनको भनाइ छ। अध्यादेश ल्याउँदा आफूहरूसँग कुनै छलफल नभएको उनले बताए। सरकारले ल्याएको भूमि सम्बन्धी अध्यादेश जनताको हित विपरीत रहेको भन्दै लोसपाले अस्वीकार गर्ने निर्णय गरेको छ। यो अध्यादेशले वन फडानी र अवैध कब्जा गर्ने प्रविधिलाई बढावा दिने लोसपाको ठहर छ। सरकारमा सहभागी लोसपा र समर्थन गरेको जसपा नेपाल भूमि सम्बन्धी अध्यादेशलाई अस्वीकार गर्ने निर्णय गरेको छ। दुवै दलले यो निर्णय गरेसँगै राष्ट्रिय सभाबाट अध्यादेश पास हुने सम्भावना क्षीण भएको छ। यस्तै यता नेपाली बजारमा बिहिबार सुन चाँदीको मूल्य बढेको छ। बुधबार प्रति तोला 2700 रुपियाँ घटेको सुनको भाउ यस दिन प्रति तोला 2300 रुपियाँ बढेको हो। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार बिहिबार छापावाला सुन प्रति तोला 1,69,800 रुपियाँमा कारोबार भएको हो। बुधबार छापावाला सुन प्रति तोला 1,67,500 रुपियाँमा कारोबार भएको थियो। त्यसैगरी बिहिबार चाँदीको मूल्य पनि बढेको छ। बुधबार प्रति तोला 1930 रुपियाँमा कारोबार भएको चाँदी बिहिबार प्रति तोला 1965 रुपियाँमा किनबेच भएको हो। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 35 रुपियाँ बढेको हो। बिहिबार अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति औँस 2920 अमेरिकी डलरमा कारोबार भएको थियो। यस्तै बुधबार सामान्य बढेको सेयर बजार बिहिबार घटेको छ। सेयर बजार परिसूचक नेप्से बिहिबार 7.26 अङ्कले घटेर 2678.47 बिन्दुमा झरेको हो। बिहिबार फाइनेन्स, लगानी र माइक्रो फाइनेन्स बाहेक सबै समूहको सेयर घटेको हो। बिहिबार विकास बैङ्क र जलविद्युत समूहको सेयर झन्डै 1%ले ओह्रालो लागेको हो। बिहिबार म्याग्दी हाइड्रो पावर कम्पनीको सेयर 10%ले घटेको हो। समग्रमा बजार घटेको दिन मातृभूमि लघुवित्त, कुमारी सबल योजना र गार्डियन माइक्रो लाइफ इन्सुरेन्सको सेयर 10%ले बढेको हो। बिहिबार कारोबार रकम पनि घटेको छ। बुधबार 8 अर्ब 71 करोडको सेयर कारोबार भएकोमा बिहिबार 302वटा कम्पनीका 1 करोड 58 लाख किता सेयर 7 अर्ब 92 लाख रुपियाँमा किनबेच भएको हो। यस्तै यता किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा प्याराफिट निर्माण र फ्लड लाइट जडानका लागि आह्वान गरेको बोलपत्र स्वीकृत भएको छ। प्याराफिटका लागि बीकेओआई केसीडीसी बीजीजेभी टङ्गालले दर्ता गराएको 43 करोड 77 लाख 30,013 रुपियाँको बोलपत्र स्वीकृत भएसँगै ठेक्का पाएको छ। फ्लड लाइट जडानका लागि ललितपुरको विसन ईश्वरी जोइन्ट भेन्चरले ठेक्का पाएको छ। कम्पनीले 42 करोड 19 लाख 91,653 रुपियाँमा ठेक्का पाएको हो। सार्वजनिक खरिद ऐन अनुसार ठेक्का पाएका कम्पनी र अरू वितरकको सार्वजनिक सूचना प्रकाशित गर्नुपर्छ। त्यही अनुसार त्रिवी क्रिकेट मैदानको प्याराफिट र फ्लड लाइटका लागि ठेक्का पाएका कम्पनीको नाम प्रकाशित गरिएको हो।
यस्तै त अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिप फुटबल प्रतियोगिताका लागि नेपाली टोली घोषणा भएको छ। प्रशिक्षक राजेन्द्र तामाङले एन्जिला तुम्बापो सुब्बाको कप्तानीमा 23 सदस्यीय टोली घोषणा गरेका हुन्। टोलीमा मनमाया दमाई र सुषमा तामाङले पहिलो पटक मौका पाएका छन्। यस्तै रेणुका हमाल र चन्द्रा भण्डारी टोलीमा फर्किएका छन्। टोलीको गोलकिपरमा कप्तान एन्जिला सहित अञ्जना राणा मगर र उषा नाथ छन्। यस्तै डिफेन्डरमा अमृता जैसी, गीता राणा, विमला विक, पूजा राणा, निशा थोकर, समीक्षा घिमिरे, विमला चौधरी र मनमाया दमाई छन्। मिडफिल्डरमा अनिता बस्नेत, रेणुका नगरकौटी, प्रीति राई, सरू लिम्बू, सविता राणा मगर, रेणुका हमाल र सुषमा तामाङ छन्। फरवर्डमा सावित्रा भण्डारी, रश्मि कुमारी घिसिङ, चन्द्रा भण्डारी, अनिता केसी र रेखा पौडेल छन्। आउँदो सोमबार फागुन 5 गतेदेखि त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सुरु हुने 4 देशीय महिला फुटबल प्रतियोगितामा नेपालसहित म्यानमार, लेबनान र किर्गिस्तान छन्। सिङ्गल राउन्ड रोबिनका आधारमा हुने प्रतियोगिताका शीर्ष दुई टोली फाइनलमा पुग्नेछन्। फाइनल खेल भने फागुन 14 गते हुनेछ। यति बेरसम्म हामीलाई हेरेर सुनेर साथ दिनुहुने हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगैको बेल आइकन पनि दबाउनु होला। साथै हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नुको लागि हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गर्नु भने नबिर्सनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन।